आएर चाहिँ त्यति बेला लाठीचार्ज भयो। लाठीचार्ज हुँदा हामी रेलको मुनिपट्टि थियौँ। उहाँ दुई भाइहरू चाहिँ उता अघि अघि प्यानल लिएर चाहिँ हिँड्दै गर्दाखेरि।
आज सर यहाँनिर जुन अब तपाईहरुको यो जुन जमघट भएको छ है, यो बारेमा अलिकति बताइदिनुस् न, के को लागि हो?
नमस्कार। विशेष गरी आज ३३औं नेपाली भाषा दिवसको मनाउने सन्दर्भमा एउटा इबरा साहित्य प्रतिष्ठान मिरिक तराईले यो एउटा सभाको आयोजना गरेको थियो। अनि सभामा विभिन्न पानीघट्टाका वरिपरि भएका सङ्घ संस्थाहरू अनि यहाँ भएका समाजहरू सबैका प्रतिनिधिहरू भेला भएका थिए। अनि यो राम्रो जमघटमा हामीले विभिन्न विषयहरूमाथि सभाबारे बातहरू हामीले गरेका छौँ। र आउँदो २० अगस्तको दिन जुन चाहिँ नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न हुन गइरहेको छ, त्यसमा इबरा साहित्य प्रतिष्ठानको आयोजनामा अनि सबै सहआयोजनामा हामी जुन चाहिँ कार्यक्रम हुन गइरहेका छौँ र हरेक समाजले, हरेक सङ्घ संस्थाले यसमा जुन प्रकारले एउटा ऊर्जावन्त विचार राखेर हामीलाई सहयोग गर्ने र यो भाषा दिवसलाई बनाउने जुन चाहिँ आज हामीले पारित गरेका छौँ। र यसमा हामी यस च्यानलबाट पनि जानकारी दिन चाहन्छौँ, यो पानीघट्टामा हुन गइरहेको छ र पानीघट्टाका सम्पूर्ण मानिसहरूले हामीलाई सहयोग गरेका हुन्। अनि यस भाषा दिवसको उपलक्ष्यमा सबैको उपस्थिति त्यस दिन तपाईँले दिनुहुन भन्ने पनि हामी अनुरोध गर्दछौँ। र आउँदो यस विषयमा फेरि हाम्रो सभाहरू बस्नेछ र यसलाई हामीले सफलीभूत गर्नका लागि सबै प्रकारका कुराहरू हामी गर्नेछौँ।